यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता शेखर कोइराला बीच 2.5 घण्टा भेटवार्ता। मुख्य विषय एमसीसी र संसद अवरुद्धको एमसीसी तरङ्ग, दलगत स्वार्थका कारण संसद बन्धक। एमसीसी टेबुल गर्न रोक्न सभामुख अग्निप्रसाद सापकोटाले निकाले गजबको कायदा। एमसीसी गोलकिपर सभामुख आज बस्ने भनेको प्रतिनिधि सभा बैठक फागुन 2 गतेसम्मको लागि स्थगित। दलहरूबाट सहमति नजुटे पनि कुनै पनि हालतमा एमसीसी संसदमा पेश गर्ने देउबा सरकारको पूर्ण तयारी। एमाले अध्यक्ष केपी शर्मा ओली र शेखर कोइराला बीच भयो यति ठुलो सहमति। एमसीसी अब तत्कालै पास हुने। आज टेबुल हुने भनिएको एमसीसी विरुद्ध विप्लवदेखि 24वटा दल उत्रिए सडकमा। आज माघ 26 गते बस्ने संसद बैठकको सम्भावित कार्यसूचीमा परेन एमसीसी। सभामुख सापकोटाले बुधबारका लागि बोलाए कार्यव्यवस्था समितिको बैठक। बिहानैबाट सडकमा उत्रिए एमसीसी विरोधी दलहरू, मच्चियो हंगामा। माइतीघरदेखि सिंहदरबारसम्म घेराउ गर्ने, संसद भवन पुरै घेराउ गर्ने र कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने 24 दलको घोषणा। र American million challenge corporation MCC बारे पनि एमाले भित्र दुई लाइन, पक्ष र विपक्षमा मत बाजियो। भीम रावलले गरे यति ठुलो घोषणा। प्रचण्डमाथिको प्रहार व्यवस्था समाप्त पार्ने षड्यन्त्र भएको माओवादीको निष्कर्ष। एमसीसीमा प्रचण्ड माधव तगारो बनेपछि विकल्प खोज्दै प्रधानमन्त्री देउबा निरन्तर ओली र ठाकुरसँग संवाद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका क्वेसनहरू पक्कै पनि राख्नुहोला। दर्शकबिन पछिल्लो समयमा देशभरबाट र विभिन्न दलहरूले पनि एमसीसीको विरोध गर्दाखेरि पनि आखिर किन देउबाले एमसीसीलाई पारित गराएर छाड्ने पक्षमा उभिएका छन्? विभिन्न दलहरू एमसीसीको विरोधमा उत्रिँदा गठबन्धन समेत फुटको सङ्घारमा पुग्दा पनि कुनै पनि हालतमा एमसीसी पास गर्ने पक्षमा देउबा किन उभिएका छन्? तपाईको मनमा लागेका जिज्ञासाहरू पक्कै पनि कमेन्ट गर्नुहोला। के एमसीसी राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने पास गर्नुपर्छ लेख्नुहोस्। यदि होइन राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ भन्नुहुन्छ भने गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने स्पष्ट पारेका छन्। संशोधनसहित राष्ट्रिय सहमतिमा मात्र यो परियोजना अगाडि बढाउनु पर्ने भन्दै उनले संशोधन नभएसम्म संसदमा टेबुल नहुने जिकिर गरेका हुन्। एमसीसीको विषयमा वर्तमान गठबन्धन रहँदासम्म गठबन्धनमा सहमति गरेर जानुपर्ने उनले औलाएका छन्। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वत समाप्त हुने उनले चेतावनी दिएका छन्। एमसीसी यही रूपमा यथास्थितिमा अनुमोदन हुन सक्दैन, त्यसैले यसलाई संशोधन र परिमार्जन गर्नुपर्यो। एमसीसी कम्पनीसँग कुराकानी गर्नुपर्यो भन्ने कुरा पाँच दलभित्र राखिरहेका छौँ। उनले भने कति संशोधन हुन सक्छ, कति परिमार्जन हुन सक्छन्, त्यही आधारमा दलहरू बीचमा कति राष्ट्रिय सहमति हुन्छ हुँदैन भन्ने कुराको आधारमा अगाडि बढ्ने कुरा उनले बताएका छन्। उनले पाँच दलभित्र संशोधनको विषय छलफल भएको भन्दै संशोधनकै लागि एमसीसी कम्पनीसँग प्रयास गर्नुपर्ने समेत बताएका छन्। उनले संशोधन गर्दिन भनेर जतिसुकै भने पनि उनले भनेको बेलामा चाहिँ खुरु खुरु संशोधन हुने, हामीले भनेको बेलामा संशोधन नहुने भनेपछि त यो त असमानताको पराकाष्ठा भयो। अहिले यो संशोधन नगरिकन हुँदैन भनेर हामीले कुरा लैजाने गरेका छौँ। देवगुरु भन्छन् यदि संशोधन बिना एमसीसी पारित गरियो भने नेपाल ध्वस्त हुन्छ, नेपालमा रगतको खोला बग्छ। दर्शकबिन त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। ओलीलाई भेट्न नेता कोइराला हिजो साँझ बालकोट पुगेको उनको सचिवालयले जनाएको छ। उनीहरू बीचको भेटवार्तालाई नियमित भेटवार्ता भनिएको छ, तर मुलुकको राजनीतिक अवस्था अत्यन्तै पेचिलो बनेको बेलामा भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनीहरूबीच आज संसद सुचारू गर्नेदेखि एमसीसी सम्मको विषयमा छलफल भएको जनाइएको छ। केही दिन अघि मात्रै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि ओलीसँग भेटवार्ता गरेका थिए। बालुवाटारमा भएको उक्त भेटवार्तामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका थिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला मंगलबार साँझ ओली निवास पुगेर भेट गरी वर्तमान समसामयिक राजनीतिक विषयमा छलफल भएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। दुई नेताबीच आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बताइएको छ। त्यसैगरी एमसीसी परियोजना लिएर पनि गम्भीर छलफल भएको बुझिएको छ। एमसीसी पारित गराउनको लागि ओली पनि तयार रहेको देखिएका छन्। संसद बैठकबाटै एमसीसी टेबल गर्ने पक्षमा नेकपा एमाले पूर्ण रूपमा सहयोग गर्ने ओलीले प्रतिबद्धता जनाएका छन्। त्योभन्दा पहिले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा हुनुपर्ने ओलीले अडान दोहोऱ्याएका छन्। दर्शकबिन, त्यसैगरी पछिल्लो समय नेपालमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा निकै चर्चा चलेको छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसीको विषय अगाडि बढाउने तयारी गरिरहेका छन्, तर गठबन्धन दलहरूमा यस विषयमा सहमति हुन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी अहिले नै पास गर्न नहुने कुरा अगाडि राख्दै आएका छन्। तर हालै प्रधानमन्त्री देउवा र प्रचण्डले एमसीसीका अध्यक्षलाई लेखेको पत्र पनि सार्वजनिक भएको छ। उक्त पत्र सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रचण्डको चर्को आलोचना भएको छ। दुई थरी कुरा गरेको भन्दै सामाजिक सञ्जालमा दुई जिब्रे पनि भनिएको छ। एमसीसीका विषयमा आलोचना हुन थालेपछि प्रचण्डलाई भर नभएको नेता समेत भन्न थालिएको छ। यसबीच नेकपा एमालेका नेता महेश बस्नेतले प्रचण्डको दुईवटा जिब्रा र माओवादी केन्द्रको दुईवटा मुख भएको बताएका छन्। प्रचण्डको गिर्दो छविलाई अझ बढी गिराएको बताउँदै उनले भने, दुईवटा जिब्रा भएका प्रचण्ड र दुईवटा मुख भएका माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रभित्रै खेल्दै जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने, यो खालको एउटा जुन उहाँको भूमिका छ, मलाई लाग्छ उहाँको गिर्दो छविलाई अझ बढी गिराएको छ। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी कसरी उपस्थित हुन्छ भन्ने जानकारी दिँदै उनले भने, कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वास छ हुन शक्ति उन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ, आफूलाई कमरेड छ, जुन शक्ति मैदानमा ढुक्कसँग जान्छ उसैको जित हुन्छ। दर्शकबिन, त्यसैगरी आज बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गते दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको छ। संघीय संसद सचिवालयका महासचिव डा भरतराज गौतमले मंगलबार साँझ सूचना जारी गरी विशेष कारणवश बुधबारका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक फागुन 2 गते बस्ने गरी स्थगित भएको जानकारी दिएका छन्। संसद सचिवालय उच्च स्रोतका अनुसार सरकारको आग्रहमा आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित गरिएको छ। यसअघि आज बिहान 11 बजेका लागि सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। त्यसपछि प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची पनि संसद सचिवालयले निकालेको थियो। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा पेश गर्ने तयारी भइरहेका बेला दलबीच सहमति नजुटेपछि बैठक स्थगित गरेर सहमतिको प्रयास थालिन लागेको ती मन्त्रीले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको सरकारले पाँच दलीय सत्ता गठबन्धनमै एमसीसी सम्झौतालाई टेबल गर्ने विषयमा एकमत नभएपछि प्रतिनिधि सभाको बैठक नै स्थगित गरिएको मन्त्रीको भनाइ छ। यसअघि बैठक पनि सूचना टाँस गरी स्थगन भइरहेका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले सम्पूर्ण शक्ति चुनावमा केन्द्रित गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो मंगलबार बसेको बैठकले पाँच दलीय गठबन्धनमा सामेल सबैलाई एकताबद्ध भएर निर्वाचनमा सहभागी हुन आग्रह गरेको छ। बैठकले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन मिति घोषणा भएकोमा त्यसको स्वागत गर्दै मिति तोक्न सरकारलाई सुझाव दिएकोमा गठबन्धनमा सामेल राजनीतिक दलका साथै सरकारलाई धन्यवाद दिने निर्णय गरेको छ। आगामी वर्ष निर्वाचन वर्ष भएकाले स्थानीय तहको निर्वाचनदेखि नै पार्टीलाई विजय गराउन सम्पूर्ण नेता कार्यकर्तालाई क्रियाशील हुन बैठकले आह्वान गरेको छ। पार्टीका महासचिव डा बेदुराम भूषालले बैठकपछि जारी गरेको विज्ञप्तिमा लोकतन्त्रको उच्चतम प्रयोग निर्वाचन भएको र निर्वाचनका माध्यमबाट सर्वोत्कृष्ट हुन नेता तथा कार्यकर्ताले सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। गठबन्धनको एकता कायम राख्दै गठबन्धनको शक्ति सम्पूर्ण रूपमा निर्वाचनमा केन्द्रित हुन जरुरी छ, विज्ञप्तिमा उल्लेख गरिएको छ।